हेलो साथीहरू, नमस्कार अनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। आज फेरि म तपाईहरुको सामु एउटा जानकारीमूलक भिडियो लिएर आएको छु। तपाई युट्युब मार्फत हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला अनि त्यसै गरेर फेसबुक मार्फत हेर्दै हुनुहुन्छ भने मलाई फलो गरिदिनु होला साथीहरू, किनभने म तपाईहरुका लागि यस्तै यस्तै खालका नयाँ नयाँ जानकारीमूलक र मनोरञ्जनात्मक भिडियोहरू लिएर आइरहन्छु। साथीहरू, आज चाहिँ विषयवस्तु रहेको छ, तपाईले थाहा पाइसक्नु भएको छ थम्बनेल र अनि टाइटल हेरेर पनि। आज चाहिँ म कोरियामा आउनका लागि पहिले नेपालमा इपिएस भाषा पढ्दै गर्दा के के कुराहरू बिर्सिनुपर्छ भन्ने कुरालाई आजको मेन विषयवस्तु बनाएर यो भिडियो बनाउँदैछु। यदि तपाईहरू पनि नेपालमा रहेर काेरियन भाषा पढ्दै हुनुहुन्छ भने, अध्ययन गर्दै हुनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, किनकि तपाईलाई पनि केही आइडिया मिल्न सक्छ है साथीहरू। साथीहरू, हामी कोरिया आउने भनेको सामान्य परिवारका मान्छेहरू हो, किनकि धेरै पैसा हुने मान्छेहरू, धनी मान्छेहरू, धनी वर्गका मान्छेहरू चाहिँ पैसा लगानी गरेर अलि ठुलो ठुलो देशहरूमा, पैसा धेरै लाग्ने देशहरूमा सजिलै जान्छन्। तिनीहरूले दुःख गर्नु पर्दैन, किनकि उनीहरूले पैसाको कारणले धेरै हामी जस्तो सामान्य परिवारका मान्छेहरू जोसँग ठुलो कन्ट्रीहरूमा जाने लगानी लगाउन सक्ने क्षमता हुँदैन, त्यस्ता मान्छेहरूले काेरियन भाषा पढ्ने हो। हामीले नेपालमा दुःख गरेर मेहनत गरेर काेरियन भाषा इपिएस परीक्षा पास गरेर अनि बल्ल कोरिया आउने त्यो खालको बाटो रोज्ने हो। त्यसैले साथीहरू, हामीहरू काेरियन भाषा पढ्ने सोच बनाउँदैछौँ भने पहिला हामीले त्यही खालको मेन्टालिटी बनाउनु पर्ने हुन्छ। सामान्य पढाइले अनि काेरियन भाषा पास गर्न एकदमै गाह्रो छ। हाम्रो नेपालमा अन्य देशहरूको तुलनामा एकदमै कम्पिटिसन धेरै हुन्छ, प्रतिस्पर्धा धेरै हुने भएको कारणले गर्दा हामीहरूले इपिएस भाषामा मापदण्ड तोकेको हुन्छ। त्यो मापदण्ड पुरा गरे पनि कम्पिटिसनको कारणले गर्दा त्यो मापदण्ड मात्रै पुरा गरेर पनि हुँदैन। कम्पिटिसन भएको कारणले गर्दा त्यो कोटाभन्दा धेरै विद्यार्थीहरू पास भइदिन्छन्। त्यस कारणले अनि जसले धेरै नम्बर ल्याउँछ त्यही विद्यार्थी मात्रै इपिएस रोजगार अनुमति प्रणालीमा सहभागी हुन पाउँछ। त्यसैले साथीहरू, काेरियन भाषा पढ्दाखेरि यतिका कुरा धेरै सोचेर पढ्नुपर्छ। काेरियन भाषा पास गर्नु भनेको कोरिया आउने ग्यारेन्टी पनि होइन। काेरियन भाषामा धेरै रिस्कहरू पनि हुन्छन्। त्यो रिस्कहरूको बारेमा पनि म तपाईँलाई अर्को भिडियो बनाउनेछु। अहिले चाहिँ म सामान्य काेरियन भाषा पढ्दाखेरि के के कुराहरू बिर्सिनुपर्छ भन्ने विषयवस्तु लिएर आएको छु। त्यतैतिर जाउँ, धेरै भिडियो नलम्ब्याउँ। साथीहरू, काेरियन भाषा पढ्दा चाहिँ हामीहरूले सबैभन्दा पहिले अन्य आफूलाई अनावश्यक कुराहरू बिर्सिनुपर्छ। जो आफ्नो जीवनमा आफूले काेरियन भाषा पढ्दाखेरि आफूलाई आवश्यक छैन ती कुराहरू बिर्सिनुपर्छ, जसका लागि हामीहरूले हाम्रो काेरियन भाषालाई मात्रै एउटा निश्चित बिन्दु मानेर अनि हामीहरूले काेरियन भाषा अध्ययन गर्नुपर्ने हुन्छ। काेरियन भाषा पास गर्दाखेरि हामीहरूले एउटा जसरी घोडामा लगाम लगाइएको हुन्छ, यसरी साइडबाट अन्यत्र नदेखोस् भनेर हो त्यस्तो खालको लगाम लगाएर अन्य कुराहरू बिर्सेर काेरियन भाषा मात्रै हामीहरूले एकदमै त्यतातिर ध्यान दिएर अनि काेरियन भाषा अध्ययन गर्नुपर्ने हुन्छ। अनि जसका लागि हामीहरूले साथीभाइ, इष्टमित्र, आफन्तीहरूलाई बिर्सिनुपर्छ साथीहरू। जसरी हामीहरूले पूर्ण रूपमा बिर्सिने भनेको होइन कि काेरियन भाषा जब हामीहरूले अध्ययन गर्दै हुन्छौँ त्यति बेला काेरियन भाषा पास गर्नका लागि हामीहरूले काेरियन भाषालाई आत्मसात गर्दै काेरियन भाषा पढेर पास नहुँदासम्मका लागि हामीहरूले आफन्ती, साथीभाइ, इष्टमित्रहरूलाई बिर्सिनुपर्छ, ताकि ती कुराहरूले हामीहरूलाई कुनै पनि खालको अध्ययनमा असर नपुर्याओस्, डिस्टर्ब नगरोस् भनेर। अनि त्यसै गरेर अर्को कुरा चाहिँ हामीहरूले हाम्रा अन्य मोबाइल अनावश्यक रूपमा काेरियन भाषा पढ्दा बाहेक अन्य कुराहरूमा मोबाइललाई चाहिँ धेरै ध्यान दिनु हुँदैन, अनलाइन धेरै आउनु हुँदैन। अनि यानि कि हामीहरूले अनलाइन आउने तर काेरियन भाषालाई सपोर्ट गर्ने त्यो तवरले मात्रै अनलाइनमा आउनुपर्छ। अनि त्यसै गरेर हामीलाई काम नलाग्ने, हामीहरूलाई गलत सल्लाह दिने गलत साथीहरूको सङ्गत पनि छोडिदिनुपर्छ। हामीहरूले सङ्गत पनि काेरियन भाषा पढ्ने साथीहरूकै गर्नुपर्ने हुन्छ है त साथीहरू। त्यो कुरा पनि हामीहरूले गलत साथीहरूलाई पनि त्याग्नु पर्यो, बिर्सिनु पर्यो। अनि त्यसै गरेर आफूलाई अनावश्यक हुने खालका हरेक कुराहरू त्याग्नुपर्छ। हामीहरूले एकदमै तन मन र धन लगाएर अनि त्यसरी काेरियन भाषा पढ्यौँ भने पक्कै पनि हामीहरूले काेरियन भाषालाई पास गर्न सक्छौँ। अनि त्यसपछि हाम्रो भिजा लाग्यो भने हामीहरू कोरिया आउन सक्छौँ र कोरिया आएर हामीहरूले कम्तीमा पनि 2 लाखदेखि माथितिर कमाउन सक्छौँ। त्यो कति कमाउने भन्ने कुरा चाहिँ आफूलाई कस्तो खालको कम्पनी पर्छ त्यसमा भर पर्छ साथीहरू। त्यसैले काेरियन भाषा पढ्दाखेरि चाहिँ हामीहरूले यतिका धेरै कुराहरू बिर्सिनु पर्ने हुन्छ।
हामीहरूले मनोरञ्जनका साधनहरूलाई पनि, मनोरञ्जन गर्ने माध्यमहरूलाई पनि अलिक कम गर्नुपर्छ, बिर्सिनुपर्छ। अनि त्यसै गरेर हामीहरूले काेरियन भाषा पढ्दा काेरियन भाषा पढ्ने तरिकाहरू पनि चेन्ज गर्नुपर्ने हुन्छ। त्यसको भिडियो पनि म बनाउनेछु साथीहरू। यसरी तपाईँहरूले काेरियन भाषा पढ्दाखेरि आफन्ती, इष्टमित्र, साथीभाइ, गलत सङ्गत, अनि त्यसै गरेर मोबाइल चलाउने, हाम्रो अनावश्यक मोबाइल चलाउने बानी, यी कुराहरूलाई त्यागेर बिर्सिएर अनि काेरियन भाषा पढ्यौँ भने पक्कै पनि हामीहरूले काेरियन भाषा पास गर्न सक्छौँ। आजको भिडियो कस्तो लाग्यो साथीहरू? पक्कै पनि तपाईँले राम्रोसँग हेर्नुभयो भने, बुझ्नुभयो भने, पक्कै पनि मनन गर्नुभयो भने तपाईँलाई यो भिडियोले केही सहयोग पुर्याउन सक्छ र तपाईँ पनि काेरियन भाषा पास गरेर कोरिया आउन सक्नुहुन्छ। आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनु होला। भिडियो मन पऱ्यो भने पक्कै पनि लाइक, कमेन्ट र सेयर गरिदिनु होला। अनि सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा सब्सक्राइब गरिदिनु होला अनि फेसबुकमा फलो गरिदिनु होला भन्दै अनि टिकटकमा पनि मलाई फलो गर्न सक्नुहुन्छ। म तपाईँलाई मेरो त्यो फलो गरेर देखाइदिनेछु साथीहरू। भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अर्को भिडियोको लागि फेरि प्रतीक्षा गर्नुहोला। छुट्टिन्छु, हस्त नमस्कार।